यो आकाशवाणी खर्साङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकहरूसित एकजुट रहने अनि देशलाई विभाजित गर्न षड्यन्त्र रच्ने सबै शक्तिहरूलाई पराजित गर्ने आह्वान गर्नुभएको छ। पश्चिम बंगाल विधानसभा विपक्षी नेता तथा नन्दीग्रामका विधायक शुभेन्दु अधिकारीको लश्करमाथि हिजो राति भएको हमलापछि भारतीय जनता पार्टीले कड़ा प्रतिक्रिया जनाएको छ। देशका पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्रीको पुण्यतिथिमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। दार्जीलिङका सांसद राजु विष्टले निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अवधि सत्यापनको निम्ति चिया कमान अनि सिन्कोना कमान रेकर्डको उपयोगलाई स्वीकृति दिएको बताउनु भएको छ। प्रथम गोर्खे इण्डियन आइडल प्रशान्त तामाङको 43 वर्षको उमेरमा आज बिहान दिल्लीमा हृदयघातको कारण असामयिक निधन भएको छ। अनि लगभग 5 वर्षको लामो प्रतीक्षापछि पीपीपी पब्लिक प्राइभेट पार्टनरशीप मोडलमा टोय ट्रेन जंगल सफारी फेरि एकपल्ट आजदेखि शुरू भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान गिर सोमनाथ जिल्लाको तटीय शहर प्रभास पाटनमा ऐतिहासिक सोमनाथ स्वाभिमान पर्वमा भाग लिनुभयो। यस अवसरमा श्री मोदीले भव्य शौर्य यात्राको नेतृत्व गर्नुभयो। यो आयोजन 1026 ईस्वीमा महमुद गजनीद्वारा सोमनाथ मन्दिरमा गरिएको पहिलो हमलाको 1000 वर्ष पूरा भएको उपलक्ष्यमा आयोजित गरिएको थियो। धेरै शताब्दीदेखि सोमनाथ मन्दिरको रक्षा गर्ने अनगन्ती योद्धाहरूलाई श्रद्धाञ्जली अर्पित गर्नका लागि 108 घोडाहरूको औपचारिक शोभायात्राको आयोजन गरियो। देशभरिबाट आएका हजारौं श्रद्धालुहरूले यस शोभायात्रामा भाग लिए। यस अवसरमा जनसभालाई सम्बोधित गर्नुहुँदै प्रधानमन्त्री मोदीले नागरिकहरूसित एकजुट रहने अनि देशलाई विभाजित गर्न षड्यन्त्र रच्ने सबै शक्तिहरूलाई पराजित गर्ने आह्वान गरेको छ। उहाँले देशवासीहरूसित आफ्नो अतीतको गहिराईसित जोडिएर विकसित भारतको उद्देश्यको लागि काँधमा काँध मिलाएर अघि बढ्ने आग्रह गर्नुभएको छ। स्वाभिमान पर्वलाई शाश्वत आस्था अनि भक्तिको जीवन्त प्रतिबिम्ब बताउनुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, यो पर्व केवल ऐतिहासिक गौरवको उत्सव होइन, तर सोमनाथ मन्दिरको शाश्वत यात्रालाई आगामी पीढ़ीहरूको लागि जीवित राख्ने एक महत्वपूर्ण अवसर पनि हो। पश्चिम बंगाल विधानसभा विपक्षी नेता तथा नन्दीग्रामका विधायक शुभेन्दु अधिकारीको लश्करमाथि हिजो राति भएको हमलापछि भारतीय जनता पार्टीले कड़ा प्रतिक्रिया जनाएको छ। भाजपाले यस घटनाको जिम्मेवारी सत्तारूढ़ तृणमूल कंग्रेसमाथि थोपेको छ र पुलिसको भूमिकामाथि पनि गम्भीर प्रश्न उठाएको छ। हिजो साँझ शुभेन्दु अधिकारी पुरुलियामा आयोजना गरिएको पूर्व निर्धारित जनसभालाई सम्बोधन गरेर फर्किरहेको समय लगभग 8:20 जाँदा उहाँको लश्कर चन्द्रकोणा रोड बजार क्षेत्रको चौक नजिक पुग्दा कथित रूपमा तृणमूल कंग्रेस समर्थकहरूको एक समूहले बाटो रोकेको बताइएको छ। यस सम्बन्धी सार्वजनिक भएको एक भिडियोमा शुभेन्दु अधिकारीले एक समुदायका आक्रमणकारीहरूले लट्ठी र फलामको रड प्रयोग गरी लश्करको सवारी साधनमाथि हमला गरेको दावी गरेका छन्। उहाँले यस क्रममा पुलिस मुख दर्शक बनेको आरोप पनि लगाउनु भएको छ। केन्द्रीय सुरक्षा बलले समयमै हस्तक्षेप नगरेको भए अवस्था झन गम्भीर हुने सक्थ्यो भनी उहाँले अझ बताउनु भएको छ। घटनाको विरोधमा विपक्षी नेता चन्द्रकोणा रोड पुलिस चौकी पुगेर त्यही धरनामा बसे। उहाँ दोषीहरू एफआईआर दर्ता गरी उनीहरूको पक्राउ नभएसम्म पुलिस चौकी नछोड्ने अडान व्यक्त गरेका थिए। केन्द्रीय शिक्षा राज्य मन्त्री तथा पश्चिम बंगाल भाजपा अध्यक्ष डाक्टर सुकान्त मजुमदारले सामाजिक सञ्जाल ह्याण्डल एक्समा पोस्ट गर्दै यो हमला पूर्व नियोजित र राज्य प्रायोजित भएको आरोप लगाएका छन्। तृणमूल कंग्रेसले भने यी आरोपहरू अस्वीकार गरेको छ। पार्टीले यो घटना जन आक्रोशको परिणाम भएको दावी गरेको छ। घटनाबारे पुलिसले अनुसन्धान गरिरहेको जनाउँदै उपलब्ध प्रमाणका आधारमा आगामी कार्यवाही गरिने बताइएको छ। देशका पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्रीको पुण्यतिथिमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। आज मुख्यमन्त्रीले सोसियल मीडिया ह्याण्डल एक्समा एउटा पोस्ट साझा गर्दै शास्त्रीजीको योगदानलाई स्मरण गर्नुभयो। मुख्यमन्त्रीले आफ्नो सन्देशमा भारतका पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्रीलाई उहाँको पुण्यतिथिमा मेरो भावपूर्ण श्रद्धाञ्जली भनेर लेख्नु भएको छ। उल्लेखनीय छ, लालबहादुर शास्त्री भारतका दोस्रो प्रधानमन्त्री हुनुहुन्थ्यो भने उहाँलाई देशले जय जवान जय किसानको नारा दिनुभएकोमा चिनिने गरिन्छ। उहाँको सरलता, इमानदारी तथा राष्ट्रभक्ति आज पनि देशवासीहरूका लागि प्रेरणाको स्रोत बनेको छ।
भारतीय जनता पार्टीले कोलकातामा राजनैतिक सल्लाहकार कम्पनी आईप्याकको कार्यालयमा प्रवर्तन निदेशालय ईडीको छापाको अवधि कथित रूपमा हस्तक्षेपलाई लिएर तृणमूल कंग्रेस प्रमुख अनि पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीको आलोचना गरेको छ। नयाँ दिल्लीमा मीडियालाई सम्बोधित गर्नुहुँदै भाजपाका वरिष्ठ नेता रविशंकर प्रसादले आईप्याक कार्यालय जाने मुख्यमन्त्रीको निर्णयमाथि प्रश्न उठाउनुहुँदै भन्नुभयो, यो न त तृणमूल कंग्रेसको कार्यालय हो न पार्टीको कुनै नेताको घर। श्री प्रसादले यो पनि आरोप लगाउनुभयो, पश्चिम बंगाल विधानसभामा विपक्षको नेता शुभेन्दु अधिकारीको लश्करमाथि हिजो पुलिसको उपस्थितिमा हमला गरियो। भाजपा नेताले यो पनि आरोप लगाउनुभयो, पश्चिम बंगालका सबै पुलिस प्रणाली मुख्यमन्त्रीको हातमा एउटा उपकरण बनेको छ अनि राज्यमा कानून प्रवर्तन प्रणालीको दुरूपयोग असंवैधानिक अनि अलोकतान्त्रिक गतिविधिहरूमा गरिँदैछ। दार्जीलिङका सांसद राजु विष्टले निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अवधि सत्यापनको निम्ति चिया कमान अनि सिन्कोना कमान रेकर्डको उपयोगलाई स्वीकृति दिएको बताउनु भएको छ। सोसियल मीडियाको एउटा पोस्टमा श्री विष्टले भन्नुभयो, चिया कमानहरू अनि सिन्कोना कमानहरूमा रोजगार रेकर्ड अब भविष्यमा आधिकारिक उपयोगहरूको निम्ति पनि एउटा महत्वपूर्ण कागज बन्नेछ। उहाँले भन्नुभयो, गत वर्ष अक्टोबर महिनामा उहाँले चुनाव आयुक्त ज्ञानेश कुमारलाई पत्र लेखेर रेकर्डहरूलाई एसआईआर सत्यापनको निम्ति वैध कागजको रूपमा स्वीकार गर्न पर्ने अनुरोध गर्नुभएको थियो। श्री विष्टले भन्नुभयो, अभ्यावेदनमा उहाँले प्रकाश पार्नु भएको थियो कि उत्तरी बंगालको दार्जीलिङ, कालिम्पोङ, जलपाईगुड़ी, अलिपुरद्वार, कुचबिहार अनि उत्तर एवं दक्षिण दिनाजपुर चिया कमानहरू अनि वनहरूमा बसोबासो गर्ने समुदायहरूको घर हो। उहाँले यस निर्णयको निम्ति चुनाव आयोगलाई आभार व्यक्त गर्नुहुँदै भन्नुभएको छ, यसबाट हजारौं नागरिकहरूलाई फाइदा पुग्नेछ जो लामो समयदेखि बुनियादी कागज अनि चुनावी समावेशनबाट वञ्चित गरिएका थिए। उहाँले अझ भन्नुभयो, राज्य विधानसभामा विपक्षको नेता शुभेन्दु अधिकारीले पनि चिया कमानहरू अनि सिन्कोना कमान श्रमिकहरूको कल्याणलाई सुनिश्चित गर्ने मागको मुद्दालाई उठाइएको थियो। मतदाता विशेष गहन संशोधन एसआईआरमा चियाबारी क्षेत्रमा रहेका मतदाताहरूका लागि चुनाव आयोगले चियाबारीको रेकर्डलाई मान्यता दिएकोमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिको तर्फबाट चुनाव आयोग र सरकारलाई धन्यवाद दिइएको छ। यो समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, is your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। 24 वर्षको कलिलो उमेरमा नै नाम अनि यश कमाएका प्रथम गोर्खे इन्डियन आइडल प्रशान्त तामाङको 43 वर्षको उमेरमा आज बिहान दिल्लीमा हृदयघातको कारण असामयिक निधन भएको छ। सोनी टीभी च्यानलद्वारा आयोजना गरिएको 2007 को इन्डियन आइडल तेस्रो संस्करणमा उनी सम्पूर्ण गायन प्रतियोगीहरूलाई उछिनेर इन्डियन आइडल बनेका थिए। प्रशान्त तामाङलाई इन्डियन आइडल बनाउनु देश विदेशका गोर्खा समुदाय एक भएका थिए। देश विदेशका गोर्खा संगीत प्रेमी तथा गोर्खाली समुदायले उनलाई इन्डियन आइडल बनाउन व्यापक भोट गरेका थिए। त्यस समय दार्जीलिङ पहाड़को माहौल नै प्रशान्तमय बनेको थियो। त्यसपछि दार्जीलिङ पहाड़मा राजनैतिक परिवर्तनसम्म पनि भएको सर्वविदितै छ। उनले नेपालमा धेरैवटा चलचित्रहरूमा पनि अभिनय गरेका थिए भने हालै पाताल लोक वेब सिरिजमा पनि अभिनय गरिरहेका थिए भन्ने जानकारी पाइएको छ। गत 8 जनवरीको दिन मात्रै प्रशान्त एउटा संगीत कार्यक्रम सकेर अरुणाचल प्रदेशबाट दिल्ली आफ्नो घर फर्किआएका थिए। उनको अन्तिम संस्कार दार्जीलिङमा गरिने भएको परिवार पक्षले जानकारी दिएका छन्। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन प्रमुख अनित थापा, दार्जीलिङका सांसद राजु विष्ट अनि धेरै गण्यमान्य व्यक्तिहरूले तामाङको देहावसानप्रति गहिरो शोक व्यक्त गरेका छन्। लगभग 5 वर्षको लामो प्रतीक्षापछि पीपीपी पब्लिक प्राइभेट पार्टनरशीप मोडलमा टोय ट्रेन जंगल सफारी फेरि एकपल्ट आजदेखि शुरू भएको छ। दार्जीलिङ हिमालयन रेलवे डीएचआर को यस पहलबाट पर्यटकहरूमा खुशी छाएको छ। सुन्नुहोस् एक रिपोर्ट।
रेलवे सूत्र अनुसार यो विशेष जंगल सफारी मुख्य रूपमा हप्ताको शनिबार र आइतबार सञ्चालन हुनेछ। यो सफारी सिलिगुड़ी जंक्शनदेखि घैयाबारीसम्म पुग्नेछ। यात्रा अवधि पर्यटकहरूले ऐतिहासिक टोय ट्रेनको रोमाञ्चक सवारी सँगसँगै चिया बगानहरूको सुन्दर हरियाली, पहाड़ी प्राकृतिक दृश्य तथा स्थानीय संस्कृतिको आनन्द लिन सक्नेछन्। यस जंगल सफारीको उद्देश्य पहाड़ प्रकृति अनि लोक संस्कृतिको अनौठो अनुभव पर्यटकहरूसम्म पुर्याउनु हो। निजी कम्पनी संचालक सञ्जय गोस्वामीले बताए अनुसार यात्रा शुरू हुनसाथ पर्यटकहरूको लागि खाजाको व्यवस्था रहनेछ। घैयाबारी पुगेपछि विशेष पिकनिकको आयोजना गरिनेछ। यसका साथै दार्जीलिङको प्रसिद्ध पारम्परिक व्यञ्जन मोमोको स्वाद पनि पर्यटकहरूले चाख्न पाउनेछन्। डीएचआर का निर्देशक ऋषभ चौधरीले भन्नुभयो, वर्तमान पर्यटन सिजनमा जंगल सफारी मात्र नभएर पर्यटकहरूलाई आकर्षित गर्नको लागि नयाँ सफारी सेवा पनि शुरू गर्ने योजना छ। यस अतिरिक्त 15वटा नयाँ टोय ट्रेनको इन्जनलाई सामेल गरिनेछ। यात्रीहरूको सुरक्षा अनि सेवाको गुणस्तरलाई सर्वोच्च प्राथमिकता दिइने उहाँले अझ बताउनुभयो। सन्ध्या शर्मा, आकाशवाणी खर्साङ।
मिरिक बजारको पुरानो गरिमा फर्काई ल्याउने उद्देश्य राखेर आजदेखि आइतबारे शताब्दी हाटको शुभारम्भ गरिएको छ। हाटको उद्घाटन मिरिक महकुमा अधिकारी तेन्जिङ सेमकी ओगेन अनि मिरिक नगरपालिका अध्यक्ष एलबी राईले संयुक्त रूपमा गर्नुभयो। स्मरण गराइन्छ, यस प्रकारको हाट 100 वर्ष अघि ब्रिटिश कालमा पनि मिरिक बजारमा लाग्ने गर्दथ्यो। मिरिक व्यवसायी वेलफेयर संगठनद्वारा प्रत्येक आइतबार लाग्ने हाटको आज पहिलो दिन मिरिक क्षेत्रका व्यवसायीहरूले विभिन्न दोकानहरू राखेका थिए। हृदय रोग संस्थानका निदेशक डाक्टर राकेश वर्माले दिएको जानकारी अनुसार हार्ट अट्याक अर्थात हृदयघात भइहाले रोगीहरूले डराउनुको साटो तुरन्तै दुईवटा डिस्प्रिन ट्याब्लेट चबाएर खानाले अट्याकबाट हुने खतरालाई 40% सम्म रोक्न सकिन्छ। अर्थात लगभग 30 पैसामा पाइने यो ट्याब्लेट रोगीको लागि कुनै संजीवनी भन्दा कम छैन। अट्याक आएपछि शुरूआती 4 घण्टा अत्यन्तै महत्वपूर्ण हुन्छ, जसलाई डाक्टरको भाषामा गोल्डन our भनिन्छ। तर प्रायजसो मानिसहरूले यस्तो स्थितिमा यसलाई शरीरमा ग्यासको समस्या ठानेर बेवास्ता गर्दछन्, जसको परिणामस्वरूप उनीहरूले आफ्नो ज्यान गुमाउनुपर्छ। डाक्टर वर्माले बताए अनुसार वर्तमान खानपान तथा व्यवस्था पूर्ण जिन्दगीमा आफ्नो ख्याल नराख्नु, विशेषतः शीतलहरको बेलामा त्यसलाई अनदेखा गर्नु हार्ट अट्याकको कारण बन्दछ, किनभने यसको शरीरमा रगत जम्न थालेपछि त्यसले हार्ट अट्याकको रूप लिँदछ। तर यो एउटा ठूलो विडम्बना नै भएको छ कि मानिसहरूले प्रारम्भमा यसलाई अन्य केही भएको ठान्छन् अनि समय नष्ट पार्छन्, जसले गर्दा उनीहरूलाई कहिलेकाहीँ आफ्नो ज्यान गुमाउनु नै पर्छ। हृदयघात भएपछि यसको पहिचान वा सुरुवाती लक्षण जस्तै छातीमा असहनीय पीड़ा, देब्रे हात वा गिजामा पीड़ा, कुनै पनि मौसममा अचानक पसिना आउनु तथा श्वास प्रश्वासमा समस्या हुनु अर्थात यो गोल्डन आवरको शुरुवाती चरण हो। यस्तो स्थितिमा रोगीले तत्कालै दुईवटा डिस्प्रिन ट्याब्लेट राम्ररी चबाएर खानु पर्दछ। चबाएर खानेले यो चाँडै रगतमा घोलिन्छ अनि रगत जम्ने प्रक्रियालाई मन्द बनाइदिन्छ, जसबाट रोगीलाई अस्पतालसम्म पुग्नका लागि आवश्यक समय प्राप्त हुँदछ। सिलगढी मेट्रोपोलिटन ट्राफिक विभागले यातायात व्यवस्थासितै पर्यावरण संरक्षणको दिशातर्फ पनि कार्य गरिरहेको छ। डीसीपी काजी शमसुद्दीन अहमदको नेतृत्वमा आज सालबाड़ी ज्ञानज्योति मोड़मा क्लीन ग्रीन ड्राइभ अभियान चलाइयो। प्राप्त जानकारी अनुसार ट्राफिक पुलिस, कलेजका छात्र छात्राहरू अनि स्वैच्छिक संगठनहरूले मिलेर राष्ट्रिय राजमार्ग 110 अनि टोय ट्रेन रेलवे लाइनको छेउछाउमा सफाई कार्य गरे। डीसीपी काजी शमसुद्दीन अहमदले आम मानिसहरू अनि व्यापारीहरूसित साफ सफाई बनाइराख्ने अपील गर्नका साथै फोहोर मैला फ्याँकिएको खण्डमा कार्यवाही गरिने चेतावनी पनि दिएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री मोदीले नागरिकहरूसित एकजुट रहने अनि देशलाई विभाजित गर्न षड्यन्त्र रच्ने सबै शक्तिहरूलाई पराजित गर्ने आह्वान गर्नुभएको छ। पश्चिम बंगाल विधानसभा विपक्षी नेता तथा नन्दीग्रामका विधायक शुभेन्दु अधिकारीको लश्करमाथि हिजो राति भएको हमलापछि भारतीय जनता पार्टीले कड़ा प्रतिक्रिया जनाएको छ। देशका पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्रीको पुण्यतिथिमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। दार्जीलिङका साजु विष्टले निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण SIR अवधि सत्यापनको निम्ति चिया कमान अनि सिन्कोना कमान रेकर्डको उपयोगलाई स्वीकृति दिएको बताउनु भएको छ। प्रथम गोर्खे इन्डियन प्रशान्त तामाङको 43 वर्षको उमेरमा आज बिहान दिल्लीमा हृदयका कारण असामयिक निधन भएको छ अनि लगभग 5 वर्षको लामो प्रतीक्षापछि PPP public private partnership मोडलमा टोय ट्रेन जंगल सफारी फेरि एकपल्ट आजदेखि शुरू भएको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। बेलुकी 7:50 पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।